जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा, भक्ति अनि प्रशंसा सधैँ भइरहोस्। कारण उहाँको नाउँ इम्मानुएल हो, अर्थात् उहाँ आफ्ना मानिसहरूको बीचमा वास गर्नुहुन्छ। स्वर्ग र पृथ्वीको मालिक, राजाहरूको राजा अनि प्रभुहरूका प्रभु, जसको सिंहासन उच्चको स्वर्गमा छ। पृथ्वी चाहिँ उहाँको पाउदान हो। उहाँले सबै कुरा बनाउनु भयो र सबैमाथि अधिकार गर्नुहुन्छ। अनि मानिस चाहिँ जान्नुहुन्छ उहाँ के हो भनिकन कि मानिस चाहिँ माटो मात्र हो। तर पनि परमेश्वरले आफ्नै स्वरूपमा मानिस जातिलाई बनाउनु भयो। अनि त्यति मात्र होइन, स्वर्गको वैभव र सिंहासन छोडिकन इम्मानुएल प्रभु येशू आफ्नो नाउँ अनुसार तपाईँ र मेरो बीचमा, उहाँ आफ्ना मानिसहरूको बीचमा वास गर्न आउनुभयो। अनि आज तपाईँ र म उहाँसँगै वास गर्नु कति आवश्यक छ। अनि आज हामी परमेश्वरको वचन सुन्दै गर्दा, परमेश्वरको वचन बोल्दै गर्दाखेरि परमेश्वर कहाँ आउने र परमेश्वरसँगै बस्ने कुरा हामी बुझ्न सकौँ, हामी जान्न सकौँ र प्रभुसँगै जिउन सकौँ। परमप्रभुले बोलाउनुहुन्छ। प्रभुले भन्नुहुन्छ, म कहाँ आऊ। हालेलुया। आउनुहोस्, हामी परमेश्वरको जीवित वचन मत्तीको पुस्तक 11 अध्यायबाट हामी हेर्नेछौँ। 11 अध्यायको 28 पदलाई म यहाँ पाठ गर्नेछु। हामी सबैसँग चिर परिचित खण्ड हो यो। यहाँ यस्तो लेखेको छ, मत्तीको पुस्तक 11 अध्यायको 28 पदले भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले अझै तल भन्नुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। म कहाँ आऊ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक इम्मानुएल परमेश्वर हाम्रो बीचमा अनि हामीसँगै वास गर्नुभएको लागि धन्यवाद छ। अब हामीलाई तपाईँ कहाँ आउनलाई सिकाउनुहोस्, वचन बोल्नलाई अनि वचन सुन्नलाई तपाईँ परमेश्वरको असाधारण अभिषेक र नियन्त्रण दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। प्रभु इस्राएलीहरू जब इम्मानुएल प्रभु येशू मानिसको स्वरूपमा यस पृथ्वीमा आजभन्दा झन्डै 2000 वर्ष अगाडि आउनुभयो आफ्नै जातिहरूको बीचमा वास गर्नको लागि, त्यो बेलामा इस्राएलीहरू रोमी सम्राटको अधिकारमा, रोमी त्यो एउटा अधिराज्यमा, रोमी त्यो अधिकारमा, रोमी साम्राज्यभित्र उनीहरू चाहिँ दासत्वको जीवन जिइरहेका थिए। उनीहरूलाई गाह्रो थियो, उनीहरू बोझले दबेका थिए, उनीहरू थाकेका थिए, उनीहरूलाई जीवनको आशा थिएन, उनीहरूलाई छुटकारा चाहिएको थियो। अनि त्यस्तो बोझले दबेको बेलामा, त्यस्तो निराश र हैरानीको जीवन जिइरहेको बेलामा प्रभुले यही भन्नुभयो, म कहाँ आऊ भनिकन। बोझले दबेकाहरू, आशा नभएकाहरू, जीवनदेखि हारेकाहरू हे इस्राएलीहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनिकन प्रभुले भन्नुभयो। प्रभु भन्नुहुन्छ, म कहाँ आऊ। प्रभुले भन्नुहुन्छ, तिर्खाउनेहरू, जीवनका सबै किसिमका पानी पिएर पनि तृप्त नभएकाहरू, म कहाँ आऊ भनिकन प्रभुले भन्नुभयो। सबै कुरा चाखेर पनि, सबै कुरालाई उपभोग गरेर पनि तृप्त नभएकाहरू, सन्तुष्ट नभएकाहरू, ए तिर्खाउनेहरू, म कहाँ आऊ, म तिमीलाई जिउँदो पानीले तृप्त पार्नेछु भनिकन प्रभु भन्नुहुन्छ। प्रभु येशू भन्नुहुन्छ, साना नानीहरूलाई म कहाँ आऊ, स्वर्गको राज्य म तिमीलाई दिनेछु भनिकन। साना नानीहरू जसको गन्ती नै हुँदैन, जो चाहिँ केही गर्नै सक्दैन, केही पनि गर्ने अवस्था उनीहरूको हुँदैन, त्यस्ता नानीहरूलाई, नाबालकहरूलाई, ती बालबालिकाहरूलाई पनि प्रभु भन्नुहुन्छ, म कहाँ आऊ भनिकन। प्रभु भन्नुहुन्छ, म कहाँ आऊ भनिकन। प्रभु उडन्ते पुत्र जस्तो बरालिएको, सबै कुराहरू चौपट पारेको, सबै कुरालाई उडाउनेलाई पनि प्रभु परमेश्वरले भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीलाई अङ्गालो मार्नेछु, म तिमीलाई असल औँठी लगाइदिनेछु, असल वस्त्र पहिराइदिनेछु भनिकन प्रभुले भन्नुहुन्छ, म कहाँ आऊ। प्रभुले भन्नुभएको कुरा त्यही हो, म कहाँ आऊ। जक्काइस जस्तो व्यक्ति जसले चाहिँ कर उठाउँदथ्यो, अनि त्यसपछि मानिसहरूले, समाजले घृणा गर्दथ्यो, अनि प्रभु येशूलाई हेर्नको लागि नजिक जाने हिम्मत पनि जक्काइसमा थिएन, अनि माथि परैबाट हेर्नुपर्ने, परैबाट हेर्नलाई पनि पुड्को भएको कारणले गर्दाखेरि सम्भव थिएन। अनि जक्काइस चाहिँ रुखमा चढेको अवस्थामा प्रभुले भन्नुहुन्छ, ए जक्काइस, तल ओर्ली आऊ, म कहाँ आऊ, आज म तिमीसँगै तिम्रो घरमा भोज गर्नेछु। प्रभु भन्नुहुन्छ, म कहाँ आऊ। हालेलुया। प्रभु भन्नुहुन्छ, म कहाँ आऊ भनिकन। पत्रुस जब डराएर त्यहाँनिर भूत हो भनिकन प्रभुलाई भन्दै थिए, त्रसित थिए, अनि प्रभुले भन्नुहुन्छ, ए डराएर डरले काप्रिएको पत्रुस, तिमी म कहाँ आऊ।
पानीमा हिँडेर आऊ म कहाँ, तिमी असाधारण यात्रा गर भनिकन प्रभु भन्नुहुन्छ। डराएकाहरूलाई, आत्तिएकाहरूलाई, हतासिएकाहरूलाई प्रभु भन्नुहुन्छ म कहाँ आऊ। हालेलुया, हालेलुया। त्यति मात्र होइन प्रियहरू, लाजरस जो चाहिँ मरेको 4 दिन भइसकेको थियो, मरेको लाजरसलाई पनि प्रभु भन्नुहुन्छ म कहाँ आऊ, उठेर, ए लाजरस उठेर म कहाँ आऊ, म तिमीलाई फेरि जीवन दिँदछु। जीवित येशू, इम्मानुएल प्रभु येशू, आफ्नो मानिससँग बास गर्नुभएको प्रभु येशूले आज भन्नुहुन्छ म कहाँ आऊ। प्रियहरू, प्रभु भन्नुहुन्छ म कहाँ आऊ। हालेलुया। अनि यी सबै कुरा सुन्दै गर्दाखेरि, प्रभुले म कहाँ आऊ भनेको कुरा हामी सुन्दै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि, वचन पढ्दै गर्दाखेरि, वचन अध्ययन गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि तपाईँ र मलाई प्रभु कहाँ म आज आउन चाहन्छु, प्रभु म तपाईँ कहाँ आउन चाहन्छु, म पनि हतार गरेर आउन चाहन्छु भनिकन तपाईँ र मेरो हृदय बनिँदै गर्दाखेरि संसारको आवाजले भन्छ, शैतानको आवाजले भन्छ, त योग्यको छैनस्, तैँले पाप गरेको छस्, त परमेश्वर कहाँ जान सक्दैनस्, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, उहाँ भए योग्य हुनुहुन्छ, त योग्यको छैनस्, त कमजोर छस्, त चाहिँ समाजदेखि हेला गरेको होस्, त यो होस्, त त्यो होस् भनिकन शैतानको आवाजले हामीलाई भ्रमाउँदछ। प्रियहरू, शैतानको आवाजले, संसारको आवाजले हामीलाई रोक्दछ। तर प्रभु भन्नुहुन्छ मैले तिमीलाई सृष्टि अघि नै चिन्दछु भनिकन। प्रभु परमेश्वरले भन्नुहुन्छ सृष्टि अघि म तिमीलाई चिनेको छु, मैले तिम्रो आकार बनाएको हुँ, मेरो हत्केलामा मैले तिमीलाई खोपेको छु, मैले तिमीलाई आफ्नो हृदयमा लुकाएको छु, तिमीलाई म चिन्दछु भनिकन प्रभु भन्नुहुन्छ। मैले चाहिँ तिमीसँग तिमीलाई बोलाउनको लागि, तिमी कहाँ आउनको लागि मैले स्वर्गको सिंहासन त्यागेँ, म क्रुसमा बलि भएँ अनि मृत्युलाई पनि जितेको छु भनिकन प्रभु भन्नुहुन्छ। जीसस, हालेलुया। अनि आज प्रभु त्यस्तो महान प्रभुले तपाईँ जस्तो सुकै अवस्थामा भए पनि, जहाँ भए पनि, तपाईँको वर्ग, तपाईँको रङ, तपाईँको स्वरूप, तपाईँको विचार, तपाईँको आचरण जस्तो सुकै भए पनि, जहाँ तपाईँ जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यस्तै प्रभुले आज भन्नुहुन्छ म कहाँ आऊ। प्रभुले भन्नुहुन्छ म कहाँ आऊ। आज अनि प्रभु कहाँ आउनु आवश्यक छ प्रियहरू। प्रभु कहाँ आउनुहोस्। प्रभुले यति नै भन्नुभयो, तिमी जस्तो छौ त्यस्तै म कहाँ आऊ, किनकि गर्नुपर्ने कुरा त मैले गरिसकेँ, कमाउनु पर्ने कुरा त मैले कमाइसकेँ, तिमी केवल म कहाँ आऊ अनि म तिमीलाई विश्राम दिनेछु। प्रभु, आज तपाईँ थाक्नु भएको छ, आज तपाईँ निराश हुनुहुन्छ, आज तपाईँ एक्लो हुनुहुन्छ, के आज तपाईँको आशाहरू मरेका छन्, के तपाईँ कुनै पनि डर र भयले पुरै तपाईँ भयभीत हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ को सोच्दै हुनुहुन्छ, आफैले आफूलाई गन्ती गर्नुभएको छैन। साधारण रूपमा प्रभुले भन्नुहुन्छ, सरल तरिकाले भन्नुहुन्छ, तिमी म कहाँ आऊ। प्रभुले कुनै पनि प्रभु कहाँ आउँदाखेरि शर्त राख्नुहुन्न। प्रभुले साधारण रूपमा भन्नुहुन्छ, तिमी म कहाँ आऊ। आज परमेश्वर कहाँ आउनु एकदमै आवश्यक छ प्रियहरू, किनकि इम्मानुएल प्रभु येशू तपाईँ र मसँगै जिउनको लागि, तपाईँ र ममा बास गर्नुको लागि प्रभु आउनुभएको हो। अनि आज प्रभुले भन्नुहुन्छ म कहाँ आऊ। कुनै पनि कुराले आज तपाईँ र मलाई रोक्न सक्दैन, कुनै पनि विधि र विधानले तपाईँ र मलाई छेक्न सक्दैन, कुनै पनि तपाईँ र मेरो बिचमा भएको बाधाले, पर्खालले तपाईँ र मलाई परमेश्वर कहाँ आउनलाई रोक्न सक्दैन। शैतान चाहिँ झुटको पिता हो प्रियहरू, संसार चाहिँ दुष्ट दूषित छ अनि संसारका आवाजहरूले हामीलाई रोक्न खोज्दछ। तर परमेश्वरले भन्नुहुन्छ तिमी म कहाँ आऊ। अनि आज हामी परमेश्वर कहाँ आउँछौँ भने परमेश्वरमा हामी विश्राम पाउँछौँ। परमेश्वर कहाँ हामी आउँछौँ भने परमेश्वर हामीसँग भोज गर्नुहुन्छ। परमेश्वर कहाँ हामी आउँछौँ भने हामी तृप्त हुन्छौँ। परमेश्वर कहाँ हामी आउँछौँ भने फेरि गरिकन तपाईँ र म नयाँ बन्दछौँ। परमेश्वर कहाँ हामी आउँछौँ भने तपाईँ र मेरो आशा पलाउँदछ। परमेश्वर कहाँ हामी आउँछौँ भने विजेताहरूभन्दा पनि विजेता भइकन हामी जिउँछौँ। परमेश्वर कहाँ हामी आउँछौँ भने हामी परमप्रभुमा आशा गरेर हाम्रा बलहरू नयाँ भइकन फेरि हामी संसारमा विजयको जीवन जिउन सक्छौँ। प्रभुले अरू केही पनि भन्नुहुन्न। प्रभु भन्नुहुन्छ म कहाँ आऊ, म कहाँ आऊ। प्रभु, आज परमेश्वरमा फर्किने समय आएको छ। आज परमेश्वरमा आउने समय आएको छ। प्रभु, शुद्ध भएर, पवित्र भएर, सिद्ध भएर होइन, तर तपाईँ र म जस्तो छौँ त्यस्तै परमेश्वर कहाँ आउनु परेको छ। परमेश्वरले हामीलाई विश्राम दिनुहुन्छ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, परमेश्वरले हामीलाई आफ्नो अगुवाईमा, आफ्नो मार्गमा, उहाँको आज्ञाकारितामा परमेश्वरले चलाउनुहुन्छ। जस तपाईँ र म एकदमै साधारण रूपमा अहिले चाहिँ हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा के हो? परमेश्वरमा आउने कुरा हो। परमेश्वरमा आज हामी आउँ।
परमेश्वरमा हामी आउँ, किनकि परमेश्वर कहाँ आउने बाटो उहाँले खोलिदिनु भएको छ। उहाँको अङ्गालो सधैँ खुला छ अनि उहाँ सधैँ तपाईँ र मलाई पर्खिराख्नुहुन्छ। उहाँ सधैँ तपाईँ र मलाई हेरिराख्नुहुन्छ, तपाईँ र म कहिले उहाँ कहाँ आउला र उहाँको अङ्गालोमा हामी बाँधियोला भनिकन परमेश्वर सधैँ हेर्नुहुन्छ। कान्छो छोरा जब त्यो उडन्ते पुत्र पारी गएर सबै कुराहरू त्यसले सकेको थियो अनि ऊ परमेश्वर कहाँ, आफ्नो पिता कहाँ, जसलाई चाहिँ हामीले हाम्रो परमेश्वर पितासँग तुलना गरेको छ त्यो दृष्टान्तमा, ऊ आफ्नो बुबा कहाँ फर्केर आउँदाखेरि त्यो टाढैमा आउँदाखेरि उसको बुवा दगुरेर गएर अँगालो मारेको कुरा हामी पाउँछौँ। आज तपाईँ र म परमेश्वरतिर आउँछौँ भने, तपाईँ र मैले परमेश्वर कहाँ हाम्रा कदमहरू बढाउँछौँ भने परमेश्वरले तपाईँ र मलाई अँगालोमा मार्नुहुन्छ प्रियहरू, अँगालोमा बाँध्नुहुन्छ। तपाईँ र मलाई उहाँले फेरि गरिकन नयाँ बनाउनुहुन्छ। प्रभु भन्नुहुन्छ, म कहाँ आऊ। आज परमेश्वर कहाँ आउने समय हो यो। हराउने समय होइन, घर आउने समय हो, डराउने समय होइन, तर परमेश्वरमा आउने समय हो प्रियहरू। हराउने समय होइन, परमेश्वरमा फर्किने समय हो। तर्किने समय होइन, यो चाहिँ फर्किने समय हो। हालेलुया। प्रभुको कृपा रहोस्। तपाईँ जस्तो ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, मानिसले जेसुकै सोचुन्, विश्वासीहरूले जेसुकै भनुन्, फेरि तपाईँको विवेकले जतिसुकै दोष किन नै नलगाओस्, तर तपाईँलाई आज परमेश्वरले भन्ने कुरा यही हो, म कहाँ आऊ। अनि तपाईँ आउन सक्नुहुन्छ, तपाईँ आउन योग्यको हुनुहुन्छ। येशूको रगतले त्यो योग्यको बनाएको छ। ख्रीष्टको अनुग्रहले तपाईँलाई त्यो योग्यको बनाएको छ। ख्रीष्टको कृपाले तपाईँलाई त्यो योग्यको बनाएको छ। हिम्मत गर्नुहोस्, परमेश्वर कहाँ आउनुहोस्, निको हुनुहोस्, तृप्त हुनुहोस्, प्रशस्ततामा, आनन्दमा, शान्तिमा र विजयमा जिउनुहोस्। प्रभुले यति नै भन्नुहुन्छ, म कहाँ आऊ। आमेन, हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, तपाईँ आज हामीलाई बोलाउँदै हुनुहुन्छ, तपाईँका जनलाई बोलाउँदै हुनुहुन्छ, तपाईँको बगाललाई बोलाउँदै हुनुहुन्छ, तपाईँका प्रियहरूलाई बोलाउँदै हुनुहुन्छ। इम्मानुएल प्रभु, तपाईँसँगै बास गर्नको लागि, तपाईँसँगै जिउनको लागि म प्रार्थना गर्छु परमेश्वर, तपाईँ परमेश्वरले आफ्ना जातिहरूलाई, तपाईँका जनहरूलाई बोलाउँदै गर्दाखेरि आउने हृदय र आउने कदमहरू दिनुहोस् भनिकन म प्रार्थना गर्छु। तपाईँमा फेरि गरिकन पुनर्स्थापित हुनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जीवित प्रभु येशू, कृपा गर्नुहोस्, हामीलाई तपाईँ कहाँ आउन दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। परमेश्वरले तपाईँ र मलाई उहाँ कहाँ ल्याउनु भएको होस् र उहाँसँगै जिउनलाई सहायता गर्नुभएको होस्, प्रशस्त आशिष गर्नुभएको होस् र उहाँको महिमा तपाईँ र मेरो जीवनबाट बग्न सकोस्। आमेन, आमेन।